नमस्कार, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले आज कक्षा 12 को अङ्ग्रेजीको नेबर्स भन्ने जुन यो टिम विन्टनले लेख्नु भएको नेबर्स भन्ने चाहिँ लेसनको अथवा स्टोरीको मैले फुल्ली सल्भ लिएर आएको छु यो टेक्सचुअल क्वेसनहरूको बारेमा र यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। र मैले यहाँभन्दा अगाडिको एपिसोडमा अथवा चाहिँ यो भिडियोमा मैले बनाइसकेको छु तपाईँहरूलाई सारांश अथवा चाहिँ समरीको बारेमा, थेमको बारेमा, क्यारेक्टरको डिस्क्राइबको बारेमा मैले सबै इन डिटेलमा भिडियो राखिदिइसकेको छु। र मैले आज चाहिँ यो टेक्स्टको तपाईँहरूको कक्षा 12 को टेक्स्ट बुक्समै भएका क्वेसनहरूको सल्भ लिएर आएको छु र यी क्वेसनहरू पनि तपाईँहरूको एक्जामको लागि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, सार्नुहोला, पढ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई शुभकामना पनि दिँदै म आजको यो भिडियो तपाईँहरूसँग अगाडि सार्न चाहन्छु। तपाईँहरूको यो पहिलो क्वेसन छ अन्डरस्ट्यान्डिङ the टेक्स्टमा, बुकमा हेर्नुहोला, describe how the young couple's house look like. तपाईँहरूले एउटा व्याख्या गर्नु पर्यो कि त्यो यङ कपलले जुन माइग्रेसन पछि घर किनेका छन् अस्ट्रेलियामा, त्यो घर कस्तो थियो, त्यो घरको बारेमा वर्णन गर्नुहोस् भनेर क्वेसन सोधेको छ भाइ बहिनीहरू। The young couple's house was small in size, but it had certain features that made it look attractive and elegant. Its high ceilings and paned windows gave it to the feeling of a graceful little cottage. Though it was not large or luxurious, its design made it feel homely and comfortable. From the study window, the young man could also see the rooftops, used car yards, and the park with big houses, big trees भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ। म तपाईँहरूलाई एकचोटि बुझाउनलाई म नेपालीमा पनि भन्ने अनुमति चाहन्छु। नयाँ दम्पतिको घर सानो थियो तर आकर्षण देखिन्थ्यो। त्यसमा अग्ला छाना र साना पेन भएका झ्यालहरू थिए जसले घरलाई सुन्दर एउटा चाहिँ सानो चाहिँ कुटी जस्तो अथवा चाहिँ तपाईँको एकदमै राम्रो कटेज जस्तो चाहिँ देखिन्थ्यो। घर ठुलो वा विलासी नभए पनि आरामदायक थियो र युवकले आफ्नो अध्ययनको झ्यालबाट छतहरू, पुराना गाडी राख्ने चाहिँ बेच्ने अथवा चाहिँ गाडी राख्ने चाहिँ तपाईँको चाहिँ कारहरू चाहिँ कार राख्ने चाहिँ ठाउँहरू र ठुलो रुख भएको पार्क देख्न सक्थ्यो जहाँ उनीहरू कुकुर घुमाउन आउँथे र चाहिँ त्यो असाध्यै राम्रो पनि थियो र यसले घरलाई अझ रमणीय बनाएको थियो भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ यो लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको दोस्रो नम्बरमा थियो, how did the young couple identify their neighbors in the beginning of their arrival भन्ने क्वेसन थियो। र यसले के भनेको छ भन्दा यङ कपलले कसरी चाहिँ छिमेकीहरूलाई चाहिँ चिने पहिला, यो चाहिँ जब तिनीहरू आए नि उनीहरूले कस्तो रूपमा चाहिँ छिमेकीहरूलाई चिने भन्ने खालको एउटा क्वेसन छ। र when the young couple first moved into the neighborhood, they felt uncomfortable and strange. Most of the people around them were European migrants, which made the couple feel like outsiders in a foreign land. They looked at their neighbors as different and distant, not as companions. The sounds, habits, and behaviors of the neighbors shocked them. At that time, they considered their neighbors foreigners instead of friendly people भनेर यसरी तपाईँहरूले लेख्नुपर्छ। सुरुमा नयाँ दम्पतिहरूलाई छिमेकीहरू एकदम अनौठो जस्तो लाग्थ्यो। वरिपरि प्राय युरोपियन आप्रवासीहरू थिए जसले उनीहरूलाई विदेशी भूमिमा बसिरहेको जस्तो अनुभव गराए। छिमेकीको बानी, बोल्ने तरिका र गतिविधि उनीहरूलाई अस्वाभाविक लाग्यो र मेसिडोनियन परिवारको ठुलो स्वरमा बोलाइ, पोलिस जुन चाहिँ त्यसमा चाहिँ उनीहरूको चाहिँ एकदम ठुलो आवाजमा उनीहरू बोल्ने, अनि त्यसपछि पोलिस जुन त्यहाँ चाहिँ एउटा पोल्यान्डबाट आएको वृद्ध थिए, उनले चाहिँ उसको काम गर्ने शैली, यस्ता कुराहरूले चाहिँ उनीहरूलाई असहज बनायो। त्यसकारण सुरुमा उनीहरूले छिमेकीलाई साथी नभनी परदेशीको रूपमा मात्रै लिएका थिए भनेर यसरी चाहिँ उनीहरूको पहिलो बुझाइ थियो भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन छ, How did the neighbors help the young couple in the kitchen garden भनेर क्वेसन सोधेको छ। The neighbors were experienced in gardening, so they offered their help when the couple started planting vegetables. They came to the fence and gave suggestions about spacing, mulching, and caring for the plants. Although the young man felt irritated at first, he listened carefully to their advice. The big Macedonian woman even gave garlic cloves to plant. This act of sharing and guiding helped the young grow their garden successfully भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नु पर्थ्यो भाइ बहिनीहरू। सीमा नयाँ दम्पतिले आँगनमा तरकारी लगाउन थालेपछि, ल हेर्नुहोस्, अनुभवको आधारमा हेर्दा लगाउन थालेपछि छिमेकीहरूले सहयोग गर्न थाले। उनीहरू वरपार आएर रोपाइँ कसरी गर्ने अथवा त्यो चाहिँ भेजिटेबलहरू कसरी चाहिँ त्यो रोपिदिने, त्यस्तै गरेर तपाईँहरूको चाहिँ कसरी रोपिदिने, अनि त्यसपछि दूरी कति राख्ने त्यो रोप्दाखेरि, अनि मल कसरी हाल्ने भन्ने बारे सल्लाह दिए। र युवकलाई सुरुमा अलिकति नरमाइलो पनि लाग्यो, किनभने ऊ त्यति इरिटेट पनि भएको थियो। भए पनि उनले ती सुझावहरू ध्यानपूर्वक सुन्यो। र म्याक्सोडोनियन जुन महिला थिइन् तिनले त लसुनका जुन लसुनसँग गाँठै भएको लसुन हुन्छ नि, त्यो तपाईँको चाहिँ नफोक्काएको हो, त्यस्तो लसुनहरू पनि उपहार दिएकी थिइन्। र यसरी छिमेकीहरूले आफ्नो अनुभव बाँडेर दम्पतिलाई सफलतापूर्वक बगैँचा बनाउन सहयोग गरेका थिए भनेर यसरी चाहिँ लेख्नुपर्छ। त्यस्तै तपाईँहरूको नम्बर डीमा आएको थियो भाइ बहिनीहरू, Why were the people in the neighborhood surprised at the role of the young man and his wife in their family भनेर चाहिँ तपाईँहरूको चाहिँ अर्को क्वेसन, महत्त्वपूर्ण क्वेसन आएको थियो। र यसमा चाहिँ के भनेको छ यो क्वेसनले भन्दा, किन नेबरहरूले चाहिँ त्यो छिमेकीहरूले चाहिँ किन एकदम आश्चर्य भएका थिए सुरुमा यङ म्यान र उसको श्रीमतीको चाहिँ जुन चाहिँ भूमिकामा उनीहरू किन अलिकति उनीहरू पनि आश्चर्य भए भन्ने खालको एउटा क्वेसन तपाईँहरूलाई सोधेको छ यो टेक्स्ट बुकमा। The neighbors found it unusual that the young man stayed at home working on his thesis while his wife went out to work at the hospital. This role was opposite to their traditional beliefs, where men worked and women stayed home. They were surprised at the late mornings of the couple and the husband's home-based life. Their family arrangement appeared very strange and unexpected to the neighbors' cultural mindset भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। छिमेकीहरू दम्पतिको भूमिकाले अचम्भित बनाएका थिए। युवक घरमै बसेर आफ्नो थेसिस लेख्ने भने उसको श्रीमती चाहिँ बाहिर काम गर्न जाने र उनीहरूका अनुसार सामान्यतया पुरुषले बाहिर काम गर्ने र महिला घर सम्हाल्ने चलन थियो। साथै उनीहरू बिहान ढिला उठ्थे र जसलाई छिमेकीहरूले राम्रो मान्दैनथे र यसो उल्टो भूमिकाले छिमेकीहरूको सांस्कृतिक सोचमा आश्चर्य र आलोचना दुवै ल्याएको देखिन्छ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुभयो भने धेरै नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर ईमा थियो अन्डरस्ट्यान्डिङ the टेस्टमा, How did the neighbors respond to the woman's pregnancy? र त्यो प्रेग्नेन्सी चाहिँ जब चाहिँ वुमेन्सले चाहिँ प्रेग्नेन्सी हुने बेला त्यो कस्तो खालको चाहिँ नेबर्सहरूले चाहिँ रेस्पोन्स गरे भनेर तपाईँहरूलाई क्वेसन सोधेको छ एउटा। When the neighbors learned about the young woman's pregnancy, they became very supportive and caring. They greeted the young with warm smiles and offered gifts. The men in the shop gave chocolates and cigarettes.
Greek women stopped her in the street, touched her belly and predicted the baby's gender. By late summer, the neighbor had even knit a sweet for the baby. Their response showed affection, joy and cultural closeness भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ। भाइ बहिनीहरू, कस्तो खालको रेस्पोन्स गरे भन्दा जब महिलाको गर्भावस्था थाहा पाए अथवा चाहिँ बच्चा पाउने चाहिँ गर्भ रहेको कुरा थाहा पाए, छिमेकीहरू खुसी र उत्साहित, उनीहरू चाहिँ उत्साहित बने। उनीहरूले दम्पतिलाई हाँसो मुखले भेटे र चाहिँ सामानहरू, साना साना सामानहरू दिए र पसलेले महिलालाई चक्लेट र पुरुषलाई चुरोटसम्म दिए र ग्रिक महिलाहरूले सडकमै उसको पेट छामेर छोरो हुने अनुमान गरे र गर्मीको अन्त्यतिर त छिमेकी महिलाले बच्चाका लागि कपडासम्म बुनेर दिइन् र यसरी गर्भावस्थालाई छिमेकीहरूले खुसी र प्रेमले स्वागत गरेका थिए भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को एफ नम्बरमा आएको थियो, Why did the young man begin to weep at the end of the story भनेर सोधेको छ। अब अन्तिममा चाहिँ वास्तवमा त्यो मान्छे रोएका छन्, त्यो यङ म्यान रोएका छन् अन्तिममा चाहिँ त्यो किन रोए भन्ने यो एकदमै महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू। The young man began to weep when his wife gave birth to their baby boy and he saw the neighbors cheering happily from across the fence. Their joy, warmth, and best wishes deeply touched his heart. He realized that despite language and cultural differences, the neighbors truly cared for him and his family. At that emotional moment, he felt overwhelmed. यो overwhelmed भनेको भावविह्वल भनेर मैले लेखिदिएको छु। With gratitude and could not control his tears. तपाईँहरूको जी नम्बरमा के छ भने, What do you think the author did not characterize the persons in the story with proper names भन्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। र यसले के भनेको छ भने वास्तवमा त्यो चाहिँ कथामा एउटा तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने, त्यहाँ नाम तोकिएको छैन नि। हेर्नुहोस् त, यङ कपल भनेको छ अथवा चाहिँ यङ मेन भनेको छ, यङ वुमेन भनेको छ, त्यहाँ चाहिँ राम श्याम गोपाल हरि अथवा जिम अथवा चाहिँ बेली अथवा चाहिँ लिली, यस्तो केही पनि नामहरू उल्लेख गरेको छैन। त वास्तवमा यो किन होला, यो प्रोपर नाउन चाहिँ यो कथामा किन होला त स्पेसल नाम नतोकेर भन्ने एउटा एकदम महत्त्वपूर्ण क्वेसन सोधेको छ। तपाईँको विचारमा के होला भनेर चाहिँ सोधेको छ भाइ बहिनीहरू। The author did not use personal names for the characters because they wanted to present the story in a universal way. Without the names, the story can represent any young couple and their neighbors living in a multicultural society. This makes the theme of acceptance, support, and human relationship more general. By avoiding specific names, the writer showed that such experience can happen anywhere in the world भनेर तपाईँहरूले लेख्नुपर्छ भाइ बहिनीहरू यसरी कि कथाको अन्त्यतिर यो लेखकले अथवा कथा लेखकले पात्रहरूको खासै नाम यसमा उल्लेख गरेका छैनन्। उनले चाहिँ यसमा खास उल्लेख गरेका छैनन् किनभने यसमा चाहिँ खास उल्लेख गरेको देखिँदैन, किनभने नगर्नुको कारण चाहिँ के हो भने कथालाई सार्वभौमिक बनाउन पनि हो, सबैले बुझुन् भन्ने पनि हो, र चाहिँ यो चाहिँ सबैसँग चाहिँ रिलेटेड गराउन खोजेको पनि हो। र नाम नभएकालाई यो केवल एउटै दम्पतिको कथा नभई जहाँसुकैको जोसुकैको पनि दम्पतिको कथा हुन सक्छ भन्ने देखाउन खोजेको हो। र यसले मानवीय सम्बन्ध, सहयोग र बहुसांस्कृतिक समाजमा आत्मीयताको कुरा सबै ठाउँमा लागू हुन्छ भन्ने सन्देश दिन्छ। र त्यसैले लेखकले नाम प्रयोग नगरी पात्रलाई सबैको एउटा प्रतिनिधित्व बनाएका छन् भनेर तपाईँहरूले यसरी एकदम सान्दर्भिक आन्सर दिनुभयो भने यो धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू।
अब तपाईँहरूलाई म डिस्कस गर्दैछु in reference to the context भन्ने चाहिँ छ क्वेसन। अब the story shows that linguistic and cultural barriers do not create any obstacle in human relationship. कस्तो राम्रो छ हेर्नुहोस् त। Cite some example from the story where the neighbors have transcended such barriers. ल सो क्वेसन कति घतलाग्दो, कति राम्रो, कति सान्दर्भिक क्वेसन छ भाइ बहिनीहरू। वास्तवमा तपाईँहरूले बुझ्न पर्ने पनि हो यो क्वेसन, किनभने भाषिक र सांस्कृतिक अवरोधले मानवीय सम्बन्धमा कुनै बाधा नपुर्याउने कुरा कथामा कसरी देखाइएको छ? ल हेर्नुहोस्, वास्तवमा रिलेसनसिपमा चाहिँ यो भाषा र सांस्कृतिक चाहिँ यो जुन बेरियर छ नि अवरोध, त्यसले खासै भाषालाई त्यसले खासै मानवीय सम्बन्धमा चाहिँ बाधा पुर्याउँदैन भन्ने कुरालाई तपाईँले पुष्टि गर्नुहोस् भनेर यसरी क्वेसन आएको छ। The story clearly shows that love and kindness are more powerful than language or culture. Even though the young couple and their neighbors came from different countries and could not speak the same language properly, they slowly built a strong relationship. For example, the Polish widow rebuilt the couple's hen house without asking for anything, even though they did not understand his work. Macedonian family taught them how to grow vegetables, gave advice, and later even showed them how to killing dogs. The women gave garlic cloves and knitted cloths for the baby. Or the neighbors offered food gifts and names for the unborn child. These simple acts of care created strong bonds. It proves that gesture, action, and sharing are stronger than words. Therefore, the story teaches us that cultural and linguistic barriers cannot stop human beings from building trust, love, and lasting relationships भनेर तपाईँहरूले यसरी चाहिँ आफ्नो तर्क दिएर लेख्नुभयो भने यो धेरै नै राम्रो हुन्छ आन्सर भाइ बहिनीहरू। यस कथाले प्रश्न देखाउँछ कि प्रेम, सहयोग र सद्भाव भाषा वा संस्कृतिभन्दा शक्तिशाली हुन्छ। युवक युवती र उनका छिमेकी फरक मुलुकका भए पनि एक अर्काको भाषा राम्रोसँग नबुझ्दा पनि उनीहरूले गहिरो सम्बन्ध बनाए। उदाहरणका लागि पोलिस जुन चाहिँ पोल्यान्डबाट आएको वृद्ध थिए, उनीहरूले चाहिँ एउटा कुखुराको घर अथवा कुखुराको खोर फेरि बनाए, यद्यपि उनले भनेको कुरा उनीहरूले बुझ्दैनथे। म्यासेडोनियन परिवारले तरकारी कसरी टिप्ने, कसरी हेरचाह गर्ने भनेर सिकाए र पछि हाँस कसरी मार्ने भन्ने पनि सिकाए। छिमेकी महिलाले लसुनका जुन गाँठा भन्छौँ नि हामी नेपालीमा, लसुनका गाँठा अथवा त्यो पुरै दिए र गर्भवती महिलाका लागि बच्चाको कपडा बुनेर उपहार दिए। अरू छिमेकीहरूले खानपिन र ससाना उपहार बाँडे। यी व्यवहारहरूले देखाउँछ कि शब्दभन्दा काम र सहयोगले मान्छे बीचको दूरी घटाउँछ। त्यसैले कथाले सिकाउँछ कि भाषा वा संस्कृति फरक भए पनि मानवीय सम्बन्धमा बाधा आउँदैन भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर दिनुपर्छ भाइ बहिनीहरू। त तपाईँहरूको बी नम्बरमा क्वेसन थियो, the last sentence of the story reads, the 20th century novel had not prepared him for this. In your view, what differences did the young man find between 20th century novels and human relations? भनेर एउटा एकदमै महत्त्वपूर्ण क्वेसन सोधेको छ भाइ बहिनीहरू। कथाको अन्तिम वाक्य 20औं शताब्दीको उपन्यासले यसका लागि उनलाई तयार पारेको थिएन भन्नुको अर्थ के हो भनेर यस्तो किसिमको एउटा लजिक क्वेसन पनि तपाईँहरूलाई सोध्ने गर्छ भाइ बहिनीहरू। When the young man said that the 20th century novel had not prepared him for this, he meant that reading about life in books and experience real life are completely different.
Novels often talk about theories, ideas, and imagination. But life itself is full of emotion, struggles, and surprises that no book can fully capture. In this case, he had studied and written about literature. But when he saw his wife giving birth and his neighbors cheering with happiness, he felt something beyond words. The real love, support, and care of people moved him more than any novel he had read. He realized that real life is richer, more emotional, and sometimes more beautiful than literature. Novels may help us understand ideas, but they cannot prepare us for the depth of human feelings, the power of relationships, and the joy of becoming a parent for the first time. ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो क्वेसनमा हामी यसरी आन्सर दिन सक्छौँ। युवकले त्यो भनाइ प्रयोग गर्दा उसले जीवन र साहित्य बीचको ठुलो भिन्नता देखाएको। उपन्यासले विचार, कल्पना र सिद्धान्तका कुरा गर्छ, तर वास्तविक जीवन भावनाले भरिएको हुन्छ र जीवनमा सङ्घर्ष, पीडा, खुसी र अप्रत्याशित घटनाहरू पनि हुन्छन् र जसलाई कुनै पुस्तकले पूर्ण रूपमा चित्रण गर्न सक्दैन। युवकले उपन्यासबारे अध्ययन गरिरहेको थिए, तर जब उनले आफ्नो श्रीमतीलाई बच्चा जन्माइरहेको देख्यो र छिमेकीहरू खुसी साथ चिच्याइरहेको देख्यो र उसलाई गहिरो अनुभव भयो र यस्तो प्रेम, माया र समर्थन उसले पुस्तकमा कहिले अनुभव गरेको थिएन। त्यस क्षणमा उसले चिच्याइरहेको देख्यो, जसलाई गहिरो अनुभव भयो, त्यस्तो प्रेम, माया र समर्थन उसको पुस्तकले दिन सकेन र यस क्षणमा उसले बुझ्यो कि उपन्यासले ज्ञान दिन्छ, तर वास्तविक जीवनमा आउने भावना, सम्बन्धको शक्ति र बाबु बन्नुको आनन्दलाई वर्णन गर्न सक्दैन। त्यसैले उसले भन्यो कि उपन्यासले उसलाई यसका लागि तयार पार्न सकेको थिएन र त्यसैले यो बुकमा लेखिएको भन्दा वास्तविक जीवन फरक हुन्छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन आएको छ नम्बर सीमा। हेर्नुहोस् त, नम्बर सीमा एउटा क्वेसन छ। A Nepali proverb says, नेपालीको भनाइ छ, neighbors are companion for wedding procession as well as for funeral procession. Does this proverb apply in the story? Justify भनेर कस्तो राम्रो क्वेसन छ यसमा हेर्नुहोस् त। के नेपाली एउटा उखान छ, बिहेमा जाने पनि छिमेकी र मलामी जाने पनि छिमेकी हो। त्यसैले छिमेकी भनेको चाहिँ के हो त भन्दा मर्दाको चाहिँ तपाईँको मलामी र चाहिँ जिउँदाको जन्ती भन्छ नि, हो त्यो कुरालाई, त्यो भनाइलाई चाहिँ तपाईँ पुष्टि गर्न सक्नुहुन्छ यो कथाको आधारमा भनेर यस्तो खालको एउटा लजिक खालको चाहिँ तपाईँहरूलाई क्वेसन सोधेको छ भाइ बहिनीहरू। यो धेरै नै महत्त्वपूर्ण क्वेसन हो। Yes, this Nepali proverb perfectly matches the story. The proverb means that neighbors are always present both in times of happiness and in times of sorrow. In the story, the young couple first felt lonely and different, but later they experienced the true support of neighbors. The Macedonian family helped them in gardening and farming, while the Polish widows rebuilt their hen house and gave firewood. When the women became pregnant, neighbors shared gift, food, and baby clothes. Finally, when the child was born, the neighbors celebrated with joy, cheering loudly from across the fence. This shows that neighbors are the closest helpers in daily life, unlike distant relatives or friends. Neighbors are always there in every situation. The young couple realized this truth as at the end. Thus, the proverb applies to the story because neighbors really are companion in both celebration and difficulties of life. Lives.
त नेपाली उखान अनुसार हो, यो उखान पूर्ण रूपमा कथामा लागू हुन्छ। यसको अर्थ छिमेकीहरू खुसी र दुखी दुवै समयमा साथ दिने साथी हुन्। कथामा पनि सुरुमा दम्पतिलाई छिमेकी अजनबी जस्ता लागे पनि अथवा चाहिँ अनौठो लागे पनि लाग्यो, तर पछि उनीहरूले छिमेकीहरूको सच्चा सहयोग अनुभव गरे र म्याक्सिडोनियन परिवारले बगैँचामा काम गर्न सिकाए र चाहिँ पोल्यान्डका ती वृद्धले कुखुराको खोरलाई पुनः बनाएर मद्दत गरे र दाउरा पनि दिए। जब महिलाले गर्भधारण गरिन्, छिमेकीहरूले उपहार, खाना र बच्चाका कपडासम्म दिए। अनन्त जब बच्चा जन्मियो, छिमेकीहरू खुसी साथ चिच्याउँदै बधाई दिएका थिए र यसले देखाउँछ कि टाढाका नातेदारभन्दा छिमेकी नै नजिकका साथी हुन्छन्। तसर्थ यो उखान कथामा पूर्ण रूपमा लागू हुन्छ, किनभने छिमेकीहरूले जीवनका हरेक क्षणमा साथ दिएका हुन्छन् र तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको डी नम्बरमा छ, the author has dealt with an issue of multiculturalism in the story. What do you think multiculturalism has become a major issue in the present world? भनेर क्वेसन सोधेको छ। Multiculturalism has become an important issue in today's world because people from different countries, language and religions now live together in the same society. Migration, globalization, and travel have brought many cultures closer. Sometimes these differences create misunderstanding, conflict, or feeling of isolation, as we see at the beginning of the story. However, multiculturalism also brings positive opportunities. People can share tradition, food, skills, and knowledge. This makes society richer and more creative. In the story, the young couple first felt like outsiders, but later they experienced love, kindness, and unity among different cultures. In the same way, the modern world must learn to respect diversity and accept differences as strength, not weaknesses. Multiculturalism teaches us that humanity is more important than language or culture. It is a major issue because peaceful and happy life in the future depends on how we live together in harmony. Let's. कथाले यस कथामा लेखकले यस कथामा बहुसांस्कृतिकताको विषय उठाएका छन्। तपाईँको विचारमा किन बहुसांस्कृतिकता आजको विश्वमा ठुलो विषय बनेको छ भन्ने कुरा लाई एउटा महत्त्वपूर्ण तरिकाले सोधिएको छ भाइ बहिनीहरू। आजको संसारमा बहुसांस्कृतिकता ठुलो विषय बनेको छ किनभने विभिन्न भाषा र धर्मका मानिसहरू एउटै समाजमा सँगै बस्छन्। आप्रवासन, यात्राको सहजता र विश्वव्यापीकरणका कारण फरक फरक संस्कृतिहरू नजिक आएका छन्। कहिलेकाहीँ यी भिन्नताले यो गलत खालको जो समस्या ल्याएको छ, गलत समस्याहरू ल्याएको छ, तर यसले नयाँ नयाँ अवसर पनि दिन्छ। मानिसहरूले परम्परा, खाना, सिप र ज्ञान साटासाट गर्न सक्छन्। यसले समाजलाई अझ समृद्धि र रङ्गीन बनाउँछ। कथामा सुरुमा दम्पतिलाई छिमेकीसँग मिल्नै गाह्रो भयो, तर पछि उनीहरूले माया र एकता अनुभव गरे। ठिक त्यस्तै आजको विश्वमा पनि बहुसांस्कृतिकता स्वीकार्न र सम्मान गर्न जरुरी छ। यसले सिकाउँछ कि विविधता कमजोर होइन, शक्ति हो। त्यसैले शान्ति र सहकार्यका लागि बहुसांस्कृतिकता आजको महत्त्वपूर्ण मुद्दा बनेको छ भनेर यसरी तपाईँहरूले कम्प्लिटली आन्सर दिने बानी गर्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र तपाईँहरूको आफ्नै च्यानल हो, त्यसो भएको हुनाले यसलाई साह्रै माया गर्नुहोला, सेयर गर्नुहोला र यसमा तपाईँहरूले चाहिँ आफ्ना चाहिँ सबै कुराहरू केही भएमा कमेन्टमा लेख्नुहोला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र म अर्को भिडियो लिएर फेरि अर्को दिन उपस्थित हुनेछु भन्दै म रमेश राज भण्डारी आजको यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार,